मञ्चमा पार्टीको झण्डा नै नराखी प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बिहान सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटिको बैठक बस्यो। विधानको प्रावधान नाघेर 7 महिनाको अन्तरालमा आयोजित बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डले लगभग एक-एक घण्टा मन्तव्य राखे। अध्यक्षद्वयको मन्तव्यपछि शुक्रबार बिहान 11 बजे पुनः बस्ने गरी बैठक रोकियो। अहिलेसम्म माधव नेपाल पक्षले लगाउँदै आएको आरोप के छ भने पार्टी विधि विधान र सिस्टममा चलेको छैन, दुई अध्यक्षको चोचोमोचोका आधारमा चलिरहेको छ। तर प्रचण्डले बुधबार बालुवाटारमा सन्देश दिएका छन्, अब चोचोमोचोको अध्याय सकियो र अब केपी शर्मा ओलीसँग चोचोमोचो होइन, सङ्घर्ष प्रधान हुनेछ। स्थायी कमिटिका सदस्यहरूबीच अहिले ओलीको भन्दा बढी प्रचण्डको भाषणले चर्चा पाएको छ। भलै ती दुवै भाषण कसैले रेकर्ड गरेनन्। केही नेताले भ्याएसम्म डायरीमा नोट गरे। संसदमा जस्तै पार्टीको बैठकमा शीर्ष नेताहरूको ऐतिहासिक मन्तव्यको अर्काइभ राख्ने प्रचलन नेकपामा छैन। अध्यक्षद्वयको भाषण सुनेका स्थायी कमिटिका एक सदस्य भन्छन्, प्रधानमन्त्रीले सरकारको बचाउमा पुरानै कुरा गर्नुभयो, तर प्रचण्डको भाषा चाहिँ आज जोरदार थियो। बैठकमा प्रचण्डले प्रधानमन्त्री ओलीमाथि आक्रोश पोखे। उनले 2075 साल जेठ 2 को सहमति पनि स्मरण गरे। सरकार र पार्टीलाई केही फाइदा होला कि भनेर आफूले 5 वर्ष नै ओली सरकारलाई चलाउन दिने सहमति गरेकोमा उनले पश्चातापको भाव प्रकट गरे। सरकार र पार्टीलाई केही फाइदा हुन्छ कि भनेर मैले छाडेँ, तर त्यसले अहंकार बढ्यो, प्रचण्डको भनाइ थियो। आलो पालो छाडेर गल्ती गरे भन्ने लाग्छ। प्रचण्डले बैठकमा त्यस्तो के भने जसलाई उनी पक्षधर नेताहरूले जोरदारको विशेषण भिराए। बैठकमा सहभागी नेताका अनुसार प्रचण्डले ओलीमाथि कडा आलोचना गरे। पार्टी अध्यक्ष एवं प्रधानमन्त्रीकै सामुन्नेमा यसरी उनको निर्मम आलोचना गर्नु नै प्रचण्डको जोरदार प्रस्तुति हो। सरकारले गर्न सक्ने काम पनि नगरेको विश्लेषणसहित बैठकमा प्रचण्डको विश्लेषण थियो। सरकारले राम्रो काम गर्न नसक्नुको मुख्य कारण आन्तरिक नै हो। गुटहरू छन् तर पार्टी छैनन् जस्तो भएको भन्दै प्रचण्डले अब नेता सामु फाइट टु फिनिस सङ्घर्ष गर्ने र एकताबद्ध हुने मात्र विकल्प रहेको सुनाए। यसको अर्थ एक स्थायी कमिटी सदस्यका अनुसार अब केपी ओलीसँगको प्रचण्डको सम्बन्ध एकताबाट सङ्घर्षको चरणमा प्रवेश गरेको स्पष्ट हुन्छ। बैठकमा प्रचण्डले अलि कडै स्वरमा भनेका छन्, मैले गल्ती गरेको भए म सचिनुपर्छ, उहाँले गल्ती गरेको भए उहाँ सचिनुपर्छ र त्याग गर्न तयार हुनुपर्छ, पार्टीलाई एकताबद्ध बनाउनुपर्छ। नेताहरूका अनुसार बैठकमा अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण रक्षात्मक एवं गुनासाहरूले भरिएका थिए। पार्टीभित्र अनुशासनहीनता र बहुमतको खेल सुरु भएको भन्दै प्रधानमन्त्रीले असन्तुष्ट पोखे र त्यही गुटबन्दी र बहुमतको खेलका कारण अघिल्लो बैठकको पूर्व सन्ध्यामा झण्डै पार्टी विभाजनको सङ्घारमा पुगेको ओलीले सुनाए। आफ्नो सम्बोधनमा अध्यक्ष ओलीले महाधिवेशनसम्म सहकार्य गर्ने सहमति अनुसार पार्टी नचलेको गुनासो गरे। बैठकमा उनको भनाइ थियो, पार्टीमा अहिले पनि गुटबन्दी र बहुमतको खेल छ। प्रधानमन्त्री ओलीले बैठकलाई खुइल्याएपछि आफ्नो कद बढ्छ भन्ने भ्रम नपाल्न समेत आग्रह गरे। बैठकमा उनले अधिकांश समय सरकारको बचाउमा खर्चिएका छन्। बालुवाटारमा आयोजित बैठकमा सचिवालयका 7 जना नेताहरूलाई अग्लो मञ्चमा दूरीसहितको आसन तय गरिएको थियो। अध्यक्षद्वयका लागि ठूला सोफाहरू अरू नेताभन्दा केही अगाडि राखिएका थिए। झलनाथ खनाल र माधव कुमार नेपालका कुर्सी टेबल अलि पछाडि थिए। सचिवालयभन्दा तलका नेताहरू मञ्चभन्दा मुनि होचो स्थानमा थिए। तर वरिष्ठ नेता माधव कुमार नेपालले कार्यालय सचिव ईश्वरी रिजाललाई मञ्चमा नै बोलाएर मेरो आसन किन पछाडि राखेको भनेर अगाडि सार्न लगाएको एक नेताले भने। त्यसैगरी वरिष्ठ नेता नेपालले अध्यक्ष ओली बोल्दै गर्दा बीचमा दुई पटक क्रम गरेर ओलीलाई चिढ्याएको नेताहरू बताउँछन्। ओलीले आफ्नो मन्तव्यमा पार्टी एकताको चर्चा गर्दै गर्दा नेता नेपालले सामूहिक प्रयासले पार्टी एकता भएको हो भन्दै ओलीको प्रतिवाद गरे। त्यसैगरी सरकारको प्रशंसा गरिरहेका बेला नेता नेपालले आत्मप्रशंसा नगर्न ओलीलाई भने। केपी ओलीले माधव नेपालसँग रिसाउँदै तपाईँको बोल्ने पालो आउँछ, त्यही बेला बोल्नुहोला, आफूले के गर्नुभयो त्यो पनि भन्नुहोला भन्दै जवाफ दिएका थिए। मञ्चमै भएको ओली नेपाल बीचको भनाभन स्थायी कमिटिका सदस्यहरूले प्रश्न महसुस गरिरहेका थिए। एकजना स्थायी कमिटिका सदस्यले भनेका छन्, अध्यक्षका लागि विशेष सोफा र अरू वरिष्ठ नेताहरूका लागि बेग्लै कुर्सीहरू राखेको हामीलाई पनि मन परेको थिएन। माधव कमरेडले त्यहाँ कुर्सी टेबलका विषयमा केही भनिरहनु भएको तलबाट देख्यौँ, तर के भन्नुभयो हामीले सुन्न सकेनौँ। स्थायी कमिटिको बैठकमा सुरुमा अध्यक्ष द्वयका तर्फबाट भन्दै महासचिव विष्णु पौडेलले 5 बुँदे एजेन्डा प्रस्तुत गरेका थिए, जसमा स्थायी कमिटिका नेताहरू भीम रावल, अष्टलक्ष्मी शाक्य, लीलामणि पोखरेल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे लगायतले आपत्ति जनाए। उनीहरूले सरकारका कामहरूको समीक्षा गरिनुपर्ने बताएपछि बैठकको एजेन्डा परिमार्जन गरियो।
नेकपाभित्रको शक्ति सन्तुलनमा प्रधानमन्त्री ओलीले भने जस्तै अब बहुमतको खेलका लागि मैदान तयार भएको देखिन्छ। प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतको समूहको गणितीय गठबन्धन बलियो भएकाले स्थायी कमिटिमा केपी ओली पक्ष अल्पमतमा परेको छ। प्रचण्डलाई वा माधव कुमार नेपाललाई आफूतिर तानेर बहुमत जुटाउने ओलीको प्रयासको अब च्याप्टर क्लोज भएको माधव नेपाल पक्षका एक नेताले दावी गरे। नेकपाको शक्ति सन्तुलन र अन्तर्विरोधले कुन रूप लिन्छ भन्ने अहिले नै अनुमान लगाउन नसकिए पनि शुक्रबारदेखि पुनः बस्ने स्थायी कमिटिको बैठकमा सरकारको कडा आलोचना हुने संकेत देखिएको छ। त्यसो त यसबीचमा प्रधानमन्त्री ओलीले केही मन्त्री र मुख्यमन्त्रीहरू जमघट गरेर भए पनि माधव नेपाल र प्रचण्ड पक्षलाई आफू नजिक ल्याउने प्रस्ताव पनि नगरेका होइनन्। तर माधव नेपाल पक्षका एक स्थायी कमिटी सदस्य भन्छन्, अब त्यो च्याप्टर पनि क्लोज भइसक्यो, किनभने समस्या मन्त्रीमा छैन, प्रधानमन्त्रीको कार्यशैलीमा छ। त्यसैले मन्त्रीहरू फेरेर समस्या समाधान हुँदैन। अब एक व्यक्ति एक जिम्मेवारीमा जानै पर्छ। यदि नेकपा एक व्यक्ति एक पदको नीतिमा गयो भने केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाएर उनको ठाउँमा प्रचण्ड प्रधानमन्त्री बन्न मिल्दैन, किनभने ओली प्रचण्ड दुवै पार्टीका अध्यक्ष हुन्। ओलीले अध्यक्ष र प्रधानमन्त्री दुवै बन्न मिल्दैन भने यो नजिर प्रचण्डमा पनि लागू हुने नेताहरू बताउँछन्। यो स्थितिमा केपी ओलीले प्रधानमन्त्रीमा निरन्तरता दिनका लागि अध्यक्ष पद माधव नेपाललाई हस्तान्तरण गर्नुपर्ने एक विकल्प हुन सक्छ। यदि ओली पार्टी अध्यक्षमा कायम रहने हो भने उनले प्रधानमन्त्रीको जिम्मेवारी प्रचण्ड बाहेक अरू कुनै नेतालाई दिनुपर्ने हुन सक्छ। तर अब पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पद आफैमा बसिरहनु केपी ओलीका लागि महँगो पर्ने नेकपाको पछिल्लो शक्ति सन्तुलनले देखाएको बताइन्छ। यसका साथै पार्टीभित्रको फेरिदो शक्ति सन्तुलनका कारण एमसीसी र अन्य एजेन्डाहरू पनि प्रभावित हुने सङ्केतहरू देखिएको छ र यो सबै परिस्थितिको एकमात्र कारण हो प्रचण्ड र ओली बीचको चोचोमोचो ब्रेकअप हुनु। अब माधव नेपाल र ओली पक्षको दूरी फराकिलो हुनु। अनि माधव नेपाल र ओली पक्षको दूरी फराकिलो हुनु।